Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
मैले भनेको नि, यो उहाँले भनेको मैले गराइदिएँ।
के हुन्छ?
आगो।
आगो भएर।
गीतमा मजा त छैन।
ल, तिमी फर्स्टमा त्यसो बल्ल आउने।
मैले बोलाएको।
ल, प्रिमियरमा मजा आउने भयो।
मेरो सिन कति उठ्ने आउँथ्यो।
भयो।
त्यही त।
बाहिर धेरै।
दर्शक पनि धेरै होइन, क्रेज पनि हुन्छ। हुन त अब
छुट्टै हुन्छ।
सोको सुटिङ कहिले
म यस्तो गीत गाउँछु दुईमा हामीले सनिशजीलाई एग्रिमेन्ट गरेका छौँ होइन। सनिशजीले कुन गीत गाउनुहुनेछ र उहाँलाई एग्रिमेन्ट गर्नुको कारण चाहिँ के हो, अलिकति तपाईँले खुलाइदिनु न।
पहिलो कुरो प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। हामी सिर्जना गर्ने मान्छेलाई हाम्रो सिर्जनामा चाहिँ जसको स्वर भरिन्छ अथवा जसले त्यो गीत गाउँदै हुनुहुन्छ पक्का पनि त्यो सिर्जना अझै जीवन्त होस् भन्ने एउटा सर्जकको आशा हुन्छ र त्यो आशामा चाहिँ हामीले मूल्याङ्कन गर्दाखेरि द भोइसबाट अहिले आइरहनु भएको सनिश भाइको आवाज चाहिँ हामीलाई हाम्रो गीतलाई फिट लाग्यो र त्यो गीत गाउँदाखेरि सनिश भाइले नै पक्का पनि हामीले सोचेको जसरी न्याय गर्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास थियो। त्यो हिसाबले पनि हामीले उहाँलाई लियौँ। र अर्को कुरा के हुन्छ भने गीत सङ्गीतमा चाहिँ एउटा राम्रो प्रतिभा चाहिँ गीत सङ्गीतमा आउँदाखेरि केही समयसम्म त्यो गीत सङ्गीत जगतलाई नै उसले उचालिरहेको हुन्छ, टेवा पुर्याइरहेको हुन्छ अथवा भनौँ गीत सङ्गीतलाई हाँकिरहेको हुन्छ। त्यो सम्भावना हामीले सनिश भाइकोमा देख्यौँ, जसको कारण त्यो कुरा हामीले द भोइसको निर्देशक लक्ष्मणजी अनि हाम्रो प्रोग्राम सञ्चालक सुशील सर उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि ल पक्का पनि यो सहकार्य गरौँ भन्ने उहाँको पनि भयो र सनिश भाइले नै गीत सुनिसकेपछि उहाँले गीत मन पराउनु भयो। पहिला कुरो त जो मान्छेले गाउने हो उहाँलाई पनि चित्त बुझ्नुपर्छ र उहाँले मन पराइसकेपछि चाहिँ यो गीत चाहिँ रेकर्डिङको प्रोसेसमा गयो। र हामी के कुरामा ढुक्क छौँ भने र म चाहिँ के कुरामा ढुक्क छु भने म यस्तो गीत गाउँछु चलचित्रमा 5वटा गीतहरू रहेका छन् र मलाई चाहिँ पछि दर्शकहरूलाई मन कुन पर्छ त्यो फरक कुरा हुनसक्छ, तर मेरो साइडबाट चाहिँ मलाई मन परेको यो चलचित्रको सबैभन्दा राम्रो गीत चाहिँ यो गीत हो।
दाइ, जस्तो कि the voice of नेपालमा चाहिँ जुन किसिमको सनिशको आवाज छ नि, त्यो खालको टेक्सचर अथवा त्यो खालको टेस्ट अरू सिङ्गरमा अथवा बाहिर भएको कसैसँग नपाउनु भएर उहाँलाई दिनुभएको?
यो प्रश्न पनि राम्रो, धन्यवाद दिन चाहन्छु, किनकि भोइस टेक्सचर नै एक्स्ट्रा हो। किनकि अब त्यस्तै केही न केही त्यस्तो छनकाउने त हुनसक्छ पक्का पनि, के हुनै नसक्ने भन्ने त नहोला, तर अहिले हाम्रो नजरमा परेको चाहिँ त्यो हो। जस्तै मैले के तपाईँलाई भन्न चाहन्छु भने रियालिटी सोले गर्दाखेरि चाहिँ हाम्रो नजरमा नपरिरहेका कुनै जिल्लामा रहेका राम्रा प्रतिभाहरू नै हाम्रो नजरमा नहुन सक्छन्, अरूको पनि राम्रो हुनसक्छ, तर हाम्रो नजरमा अहिले परिरहेका मध्ये चाहिँ उहाँको चाहिँ यो गीतलाई बढी सुट भयो। यदि मेरो गीत अरू टाइपको कम्पोजिसन थियो अथवा अरू केही थियो भने भाइको ठाउँमा अर्कोलाई सुहाउने पनि हुनसक्थ्यो, त्यो सम्भावना रहन्छ। तर यो गीतको लागि चाहिँ उहाँको भोइस टेक्सचर नै हाम्रो लागि सबभन्दा पर्फेक्ट लाग्यो।
सनिशको अलिक पछिल्लो समय अलिकति कन्ट्रोभर्सी पनि आइरहेको छ, अलिकति लिरिक्स बिर्सिने भन्ने कुराहरू पनि आइरहेको छ, त कतिको हेर्नुहुन्छ उहाँको त्यो पर्फर्मेन्सहरू? स्वर त राम्रो छ, उहाँको लिरिक्स बिर्सिने बानीले अलिअलि ट्रोलिङहरू पनि भइरहेछ। तपाईँ एज अ सङ्गीतकार त्यसलाई कसरी लिनुभएको छ? तपाईँ आफै लिरिक्स सुन्नुहुन्छ?
यो चाहिँ के हुन्छ भने तपाईँको म मान्छेले पहिला कुरो गीत गाउन सक्छ सक्दैन महत्त्वपूर्ण पाटो त्यो हो र उसको भोइस टोन के हो भन्ने हो। तपाईँलाई इक्जाम्पल एउटा पेस गरौँ, वर्ल्ड कप जस्तो गेममा वर्ल्डका सबभन्दा टप प्लेयर मेसी र रोनाल्डोले पेनाल्टी मिस्टेक गरे, जबकि त्यो अरू प्लेयरहरूले पनि मिस्टेक नगरेका छन् के। यसको मतलब त्यो पेनाल्टी मिस्टेक गर्नुको अर्थ यो होइन कि रोनाल्डो र मेसीले गेम खेल्न सक्दैन, मैले त्यसरी लिन्न। त्यही भएर के भने स्टेजमा गइसकेको एउटा सिङ्गर के हुन्छ, कम्पिटिसनमा गइसकेपछि जजले के भन्ला, भोलि मैले अहिले गाउँदा गाउँदै सुर लाग्छ लाग्दैन, ऊ धेरै कुरामा कन्सियस भएर गाइरहेको हुन्छ। त्यो क्रममा चाहिँ के हुन्छ भने सिङ्गरले त्यो लिरिक्स बिर्सिन सक्छ, तर भोलिको पाटो ऊ भोलि त गीत गाउन त उसले स्टेजमा भोलि स्टुडियोमा आउँदा त हेरेर गाउने हो, हेरेर गाइसकेपछि त्यो गीत उसले बारम्बार आफूले गाएको गीत हिट भइसकेपछि उसले स्टेजमा जाँदाखेरि आधी आफूले गाए हुन्छ, आधी दर्शकले गाइदिनुहुन्छ। त्यो भएपछि त्यो लिरिक्स बिर्सिनु नै त्यति ठुलो समस्या हो भन्ने त मलाई लाग्दैन। तर एउटा कुरो चाहिँ के हो भने यदि कम्पिटिसनमा आइसकेको छ भने चाहिँ लिरिक्स नबिर्सिकन गाउनु पनि एउटा महत्त्वपूर्ण पाटो हो। त्यो हिसाबले सिङ्गर सकेसम्म लिरिक्समा कन्सियस पनि हुन जरुरत चाहिँ छ। तर यसको मतलब यो होइन कि लिरिक्स बिर्सियो जसको कारण उसको गायन भविष्य कमजोर छ भन्ने अर्थमा चाहिँ म लिँदै लिन्न।
म यस्तो गीत गाउँछुमा 5वटा गीत छन्, कस्ता गीत छन् र सनिशले गाउन लागेको गीत अलिकति भनिदिन मिल्छ भने न।
चलचित्रमा एउटा गीत रोमान्टिक गीत छ, तिम्रो घरको वरिपरि भन्ने। त्यसपछि अर्को गीत आउँछ चलचित्रमा कसम कसम भन्ने, त्यो चाहिँ अलिकति फास्ट ट्र्याकको गीत छ। त्यो तिम्रो घरको वरिपरिको टेस्ट लिइसकेपछि दर्शकहरूलाई पक्का पनि त्यो कसम कसमको टेस्ट नयाँ लाग्छ।
र गीत फिल्मभित्रको एउटा टर्निङ पोइन्ट आउने अर्को एउटा गीत छ, कोरी सौला भन्ने गीत छ। कोरी सौला को खुसी होला भन्ने जुन गीत छ त्यो गीत चाहिँ हल्का सुफी कलर लाग्छ त्यो गीत। त्यो गीत आउँदाखेरि फेरि कसम कसमको तुलनामा त्यो गीतको टेस्ट फेरि नयाँ लाग्छ। र त्यस पछाडि फिल्ममा अर्को गीत आउँछ दुःखको काँडा। दुःखको काँडा गीत चाहिँ फिल्मभित्रको अर्को बलियो गीत हो, जुन गीत मलाई आफूलाई सबैभन्दा बढी मनपर्छ। र त्यसपछि फिल्मको फेरि अर्को अन्तिममा एउटा गीत आउँछ, त्यो चाहिँ पूर्वीय शैलीको सुफीलाई हल्का फ्युजन गरेको गीत छ, जुन गीत चाहिँ ग्रामीण भेगमा अथवा भनौँ नेपाली आधुनिक शैलीका गीतहरू रुचाउने धेरै समूहले चाहिँ त्यो गीतलाई सबैभन्दा बढी एक्सेप्ट गर्नुहुन्छ होला जस्तो लाग्छ। तपाईँलाई म उदाहरण पेस गरौँ, चलचित्र प्रेम गीतमा म यस्तो गीत गाउँछु गीत एउटा सर्कलले बढी रुचाउनु भयो, मैले सोचेको जस्तो एउटा सर्कलले रुचाउनु भयो भने त्यही एल्बमभित्रको म त अलपत्र पर्छु तिमी नभएको बेला अर्को एउटा पाटोमा गएर बढी चलेको थियो। त्यो किसिमले लास्टमा आउने गीत चाहिँ त्यो हिसाबले चाहिँ आम श्रोता दर्शकको मनमा चाहिँ पुग्छ भन्ने मलाई लाग्छ। र सुदर्शनजीले जुन किसिमले विश्वास गरेर फेरि प्रेम गीत म यस्तो गीत गाउँछु र म यस्तो गीत गाउँछु दुईमा मलाई एकल सङ्गीतकार रूपमा काम गर्न मौका दिनुभएको छ, उहाँको सोचाइलाई सकेसम्म मैले सार्थक हुने किसिमले काम गरेको छु भन्ने मलाई लाग्छ र म विश्वस्त चाहिँ छु।
लास्टमा सुदर्शन थापा, तपाईँले सङ्गीत गरेका गीतहरूलाई भिजुअलाइज रूपमा पनि न्याय गर्ने एउटा दिलबर हो।
पक्का पनि, किनकि मैले के लाग्छ भने सुदर्शनजीसँग मैले सहकार्य गरेका मेरो जीवनका मैले सङ्गीत गरेका गीतहरूको भिडियो हेर्ने हो भने सुदर्शनजीको चलचित्रका गीतहरू उहाँले निर्माण गरेका अथवा उहाँले निर्देशन गरेका चलचित्रका गीतहरू नै सबैभन्दा राम्रा भिडियो भएर आएका छन्। त्यो हिसाबले यो चलचित्रमा अझ आइपुग्दाखेरि यसमा त उहाँले पाँचवटै गीतलाई यसरी भिडियो गर्नुभएको छ कि उहाँ आफै निर्माताको हिसाबले पनि धेरै पैसा चाहिँ चलचित्रमा खर्चाउनु भएको छ। अझ भनौँ यो म्युजिकल लभ स्टोरी पुरै सङ्गीत साङ्गीतिक छ, त्यो हिसाबले पनि पाँचवटा गीत भए पनि त्यसको भित्र अरू तिनवटा गीत ब्याकग्राउन्डमा आउँछन्, आठवटा